एकेडेमीबाट पनि भएको छ स्थान नाम कोष परिचय यस्तै शीर्षकमा। तर त्यो कोषले चाहिँ के मात्रै गर्छ भन्दाखेरि भनेको नाम भन्छ, त्यसको अर्थ भन्छ, यति मात्रै भन्छ। हामी चाहिँ के चाहिरहेको छौँ भन्दाखेरि भनेको स्थान नाम आफैमा एउटा भयानक ठुलो साहित्य हो। स्थान नाम हुनु नै आफैमा एउटा साहित्य हो, किनभने त्यो साहित्यमा कुनै पनि जाति समुदायको पहिलो शर्त मातृभाषा जोडिन्छ। मातृभाषा जोडिनु भने साथै त्यो समुदायको जातिको रगत पसिना पौरख के के हो सबै जोडिएर आउँछ। हामी यो कुरालाई चाहिँ विहङ्गम ढङ्गले खोज्दै स्थान नामको साहित्य मातृभाषाको सौन्दर्य भन्ने शीर्षकमा हामी यसलाई एउटा काम गरौँ भन्ने एउटा उद्देश्यले हामीले आज यो पहिलोपल्ट हामीले अवधारणा पत्र प्रस्तुत गऱ्यौँ। यसलाई सैद्धान्तिक अवधारणा, सैद्धान्तिक एउटा अवधारणा मात्रै हो यो। हामीले पछाडिको पेजमा सायद एउटा नमुना पत्र दिएका छौँ, त्यो पनि अपुरो हुनसक्छ। अझै त्यसमा यहाँहरूको सुझावहरू लिखित रूपमै आयो भने अझ राम्रो हुन्छ। हामी त्यो अनुसार हामीले सङ्कलन गर्न कसैलाई लगायौँ, सङ्कलन गऱ्यौँ भने अलिकति सजिलो गरी आउँछ कि भन्ने कुरा हो। त्यसका आस्था, विश्वास, महत्त्व त्यो ठाउँको हुन्छ नि त। यो चाहिँ कस्तो छ भन्दाखेरि भनेको म सामान्य उदाहरण मात्रै दिन्छु। पाँच थरमै मिलुङ भन्ने एउटा छाँगा थियो। पछि पाँच थरमा चाहिँ जसलाई फेदेन भनेर, फिदिम भनेर, फेदेन भनेर हामी अहिले यहाँ भवानी दाइले धेरै कुराहरू गर्नुभयो। अब केही साथीहरू आए, त्यो मिलुङ झरना हो, लिम्बू याक्थुङ भाषाबाट भन्ने हो भने त्यो मिलुङ नै भन्ने अर्थ लाग्छ, अलि महत्त्वपूर्ण पनि हुन्छ होला, त्यसको विशेषता पनि रहन्छ, त्यो आस्था विश्वास पनि रहने कुरा भयो। तर त्यसलाई चाहिँ पत्रकार महोदयहरू आउनुभयो र उहाँहरूले के गरिदिनु भयो भन्दा मृदुङ्गा झरना भनेर भनिदिनु भयो। मिलुङ छाँगोलाई चाहिँ मृदुङ्गा झरना, मृदुङ्गाको जस्तै आवाज बज्ने भनेर अर्कोतिरबाट व्याख्या गरिदिनु। यो हिजो अस्ति भर्खरको कुरा है, यसमा निकै ठुलो एक चरण लफडा पनि राम्रै भएको छ त्यहाँ। म आफैले पनि त्यहाँ फेदेनका हाम्रा केही पत्रकार साथीहरू जसले मृदुङ्गा बनाउने प्रयत्न गर्नुभयो, उहाँहरूलाई म आफूले स्टाटसै लेखेर पनि भनेको छु, दुई चारजना लिम्बू साथीहरू छैनौँ त्यहाँ, जसले के गर भन्दाखेरि भनेको जसले मृदुङ्गा बनायो त्यसलाई सडकमा लिएर एक दुई झप्पु लाउ त त्यस पछाडि ऊ मिलुङ भन्ने आउँछ, अनि त्यो मिलुङ हुन्छ भनेर भनेको थिएँ कि। मैले भन्नु खोजेको के हो त भन्दाखेरि भने हामी माथि हाम्रा भाषा मातृभाषाहरूबाट बनेका नामहरू जसमाथि उपनिवेश भएको छ, अतिक्रमण गरिएको छ। एउटा राईले न सगरमाथा भनेर चिन्छ, न माउन्ट एभरेस्ट भनेर चिन्छ, चिन्दैन, स्लिप चोमोलुङमा नै भनेर चिन्छ। यो सत्य हो। त्यसले गर्दाखेरि भनेको त्यो एउटा राईलाई चोमोलुङमा भन्दा जति गौरव आउँछ, आकाश छुने एउटा ढुङ्गा, एउटा चुचुरो भनेर भन्दा जति उसलाई आफ्नोपन हुन्छ, आफ्नो महत्त्व हुन्छ, त्यो सगरमाथा भन्दा उसले त्यति महत्त्व राख्दैन, मजा लिँदैन। माउन्ट एभरेस्ट भन्ने त झन् अझ हुँदैन। तर हामी के भयौँ त भन्दाखेरि भनेको चोमोलुङमा यहाँका रैथाने जाति समुदायले भनेर आएकोलाई चाहिँ राज्यको शक्ति लाएर होस् या अन्तर्राष्ट्रिय बजारको शक्ति लगाएर होस्, त्यो नाम नयाँ नामबाट चाहिँ हामी अघि भने जस्तै किलो 12 किलो, 6 किलो, 7 किलो, 13 किलो भने जस्तै हामी माउन्ट एभरेस्ट भन्नतिर बढी रुचि राख्ने हुन थाल्यौँ। यसले चाहिँ हाम्रो यहाँको रैथाने जाति समुदायले हिजोदेखि स्वीकारेर आएको आफ्नो सौन्दर्य अथवा आफ्नो अपनत्व त्यो कुराहरूलाई सम्बोधन गर्न सक्दैन भन्ने कुरा हो। त्यसकारण हाम्रो सभ्यतामाथि, हाम्रो संस्कृतिमाथि हिजोका दिनमा जान अन्जान दुइटै किसिमले हुन्छ, जानेर पनि हुन्छ, अन्जानवश पनि हुन्छ। तर नेपालमा चाहिँ धेरै चाहिँ नियतवश भएका छन्, नियतवश गरिएको छ राज्यको तर्फबाट अथवा कुनै पनि एउटा थाथलोमा कुनै पनि एउटा समूह ठुलो उपस्थितिमा गएपछि अघि हाम्रो सुरेश किरणज्यूले भन्नुभयो जस्तै राईमाझी टोल, खनाल टोल, के जाति चोक, राई चोक यसरी हुन थाल्यो। किनभने त्यसको ठाउँमा चाहिँ त्यो निश्चित जातिले गएर फेरि समूह गएर उसले चाहिँ त्यसलाई के गर्यो भन्दाखेरि भनेको आफ्नो क्षेत्राधिकारको एउटा ठाउँ बनायो, नाप नक्सा गर्यो जग्गाको, अनि त्यहाँदेखि नयाँ नाम दियो।
अब त्यो उसले कुन समयमा आएर गर्यो भनेर हामीले पछाडि त्यो नमुना सङ्कलनमा चाहिँ गर्न खोजेको चाहिँ के छ भन्दाखेरि भनेको त्यो अपभ्रंशित भएको छ कि त्यो ठाउँको नाम कि अतिक्रमित भएको छ कि त्यो पनि खोजौँ, त्यो पनि खोजौँ। खास रैथाने उसको समुदायले सुरुमा त्यो ठाउँलाई के भन्थ्यो भन्ने त हामी खोजेर ल्याइ नै हाल्छौँ र पछि त्यसलाई के भनिँदैछ अहिले, अपभ्रंशित रूपमा के भनिन्छ, अतिक्रमित रूपमा के भनेर आइएको छ भन्नेसम्म पनि खोजी गरौँ। र एउटा हाम्रो अनि मात्रै यी सबै कुराहरू हामीले भन्न सक्यौँ भने मात्रै सिङ्गो नेपालको त कुरा आउँछ नि त्यस पछाडि, होइन? बिहानै हिजो जब यो अलिकति हाम्रो यो आजको कार्यक्रमको पोस्टर अलिक बढी प्रचार प्रसार भयो, अघि बिहानै एकजना साथीले मलाई तराई पनि चाहिएन, मलाई हिमाल पनि चाहिएन, मलाई यो जात पनि चाहिएन, ऊ जात पनि चाहिएन, नेपाल र नेपाली भए हुन्छ भनेर लेखिरहनु भएको थियो। यो पनि भवानी दाइले भन्नुभयो जस्तो यो म जति राम्रो तँहरू जति तिमीहरू जति नराम्रो भन्ने खालको यो जुन मपाईवादी सिद्धान्त छ, यो मपाईवादी सिद्धान्तबाट नेपाल न नेपाली केही पनि हामी चिनाउन सक्दैनौँ संसार। जबसम्म यो नेपाल भन्ने मुलुकले नागरिकता, नेपाली भन्ने नागरिकता दिँदै गर्दाखेरि राई भन्ने पनि नेपाली हो भनेर स्वीकार गर्दैन यो राज्यले, तबसम्म नेपाली भन्ने महत्त्वको अथवा त्यो फिल, त्यो भाव उत्पन्न हुँदैन। त्यसकारण के स्वीकार्न जरुरी छ भन्दाखेरि भनेको एउटा कुनै बान्तावा, म बान्तावा भएको हुनाले म यो कुरा भनिरहेको छु, एउटा कुनै बान्तावा मेरो त मेरो पुर्खाहरूले आबाद गरेको माटोको नामसम्म छ, गाउँको त कुरै छोडिदिनुहोस्, त्यो कुन माटोमा म उभिएको छु भने त्यो माटोको नामसम्म हुन्छ। मेरो पुर्खाले पहिलो घुँडको पानी कुन पानी खाए त्यो पानीकोसम्म नाम हुन्छ, मूल पानीकोसम्म नाम हुन्छ मेरो भाषाबाट। मेरा उपथरहरू छन्, म मुकारुङ हो बान्तावाभित्रको हुन्, मेरो मुकारुङ भन्ने शब्दकै पनि अर्थ छ, त्यसकै पनि मिथ छ, मुकारुङ कहिलेदेखि बन्यो, किन बन्यो भन्ने कथा छ। त्यसकारण यो यति विहङ्गम सौन्दर्य भएको हाम्रो नेपाली समाज, खास नेपाल, यो नेपाललाई हामीले मिहिन ढङ्गले पढ्ने कहिले पनि प्रयत्न गरेनौँ। दुई चारजना विद्वानहरू कुनै कालान्तर समयमा राज्यले राम्रो खर्च गरेर नेपाल मात्रै देश, के जाति मात्रै भाषा, के जाति मात्रै भेष भन्ने जुन एस्थेटिकबाट सौन्दर्य शास्त्र निर्माण गरेर हामी तमाम जातिहरूको भाषा, संस्कृति, सभ्यतामाथि अतिक्रमण गर्ने, उपनिवेश लाद्ने जुन राज्यले नीति ल्यायो, त्यो नीतिको शिकार हामी सबै बनेका छौँ। विशेष गरेर हाम्रो स्थान नामहरू बनेको छ, हरेक राजनीतिक परिवर्तन सँगसँगै बनेको छ भन्ने कुरा आजको छलफलले पनि हामीले धेरै कुराहरू प्राप्त गऱ्यौँ। ती कुराहरूलाई हामीले दस्तावेज गरेर ल्यायौँ, त्यसलाई अझ हामीले अगाडि ल्यायौँ भने चाहिँ हामी साँच्चै नेपाल सिङ्गो देशलाई हामी भन्न सक्छौँ, संसारलाई हामी सिङ्गो देश भनेर चिनाउन सक्छौँ भन्ने कुरा नै आजको यो अवधारणा पत्र पछाडिको छलफलबाट प्राप्त भएको छ। र यो सबै छलफलहरूमा सहभागी भएर यहाँहरूले जुन सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि पनि हार्दिक धन्यवाद। र आजको यो कार्यक्रममा आफ्नो अवधारणा पत्र प्रस्तुत गरेर हामीलाई यो छलफल गर्ने अवसरहरू जुटाइदिनु भएकोमा म दीपकजीलाई फेरि पनि धन्यवाद भन्दै आजको यो हाम्रो कार्यक्रम यो फेरि निरन्तर गर्नुपर्ने कार्यक्रम छ। यो काठमाडौँको कोठाभित्र मात्रै गर्ने कार्यक्रम होइन। हामी यो कार्यक्रम अझ नेपालका विभिन्न स्थानीय तहहरूमा पनि लगेर यो कार्यक्रम हामी गर्नेछौँ, स्थानीय तहहरूसँग पनि जोडिएर काम गर्नेछौँ। यति भनेर म यो आजको कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु र बाहिर हाम्रो खाजापानी छ, खाजापानी गर्दै पनि हामी छलफल गर्न सक्छौँ। धन्यवाद, नमस्कार।